ठुलो राँगाले हाल्नु फुलपातीको राँगा। अब फुलपाती गरेर पछि फुलपातीको तयार भयो। सक्यो। हाल्ने।
फाइनली दसैँको मासु म सिला पार्दैछु राँगाको होइन। यता 1 किलोभन्दा अलिक बढी छ, यता चाहिँ 8 किलो होइन, 8 किलो मासु। यो राँगा आइहाल्छ, राँगा हो होइन। सिला पारेको मैले पार्दैन भने फाइनली मासुको राँगाको मासुको सिल पारिसकेको अवस्था बवाल तरिकाले, खतरा तरिकाले पार्यो। हेर्न सक्नुहुन्छ, एकदम बवाल तरिकाले। मेरो कस्तो लाग्छ लाइक कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। नवदुर्गा भवानीको पूजा सुसम्पन्न। यो पनि लगाउँछ नि त। रक्सी तल लिएर तल। हाम्रो यो पहिलेदेखि चलन गरिआएको चलन नवदुर्गा भवानीको कुलभित्र दसैँको बेला गर्ने चलन छ। अब यहाँ कुखुरा काटेको हुन्छ। यो लौठोको तरकारी, यता राँगाको यो दिदी बाजे बाबु बाजे देउडे देउडे छोरा नातिसम्म जानुपर्ने आवश्यक छ। कुलभित्र दसैँको अष्टमीको दिन गरिने चलन छ। नवदुर्गा भवानीको पूजा सक्यो।
थाल ल्याउनु पर्छ यता।
म ल्याउँछु। लु भयो।
लु ए पर्खी पर्खी
ढोकामा लाउनु पनि झिक्दैन।
अहिले यो मुजुर झिक्नुपर्छ।
डर चाहिँ थिएछ।
हुँदैन नि त, यति भए भइगयो नि। भाग्यमान हुनु,
ऐसा।
हुनु, सुविधा हुनु, कोहीभन्दा कोही कमी नहुनु, शत्रुलाई के अरे पर उडाउने हुनु, भाग्यमान भन्ने गुन्ने हुनु। अब अर्को छैन
छैन।
छ कि दादा त्यो हावाखाली यस्तो मेरो नाति पनि एकदम धेरै सफ्रिनु, ज्ञानी हुनु, बुद्धिमन्त हुनु, धेरै पढ्नु।
यहाँ जमाना लाउनु बाँकी छ। मेरो भाग्यमा एकदम कञ्चन हुनु, पुर्खाले दिएको आशिष लागोस् है।
भीमसिंह पूजा गरेर मासु काटिसकेको अवस्था हो। तेल हालेर मेथी लाएर मासु पकाउन सुरु भयो। प्याज भीमसिंह गरेको भालेको मासु अब पाक्दैछ। यो हाल्यो। फाइनली पाकिसक्नु आँट्यो। फाइनली भालेको मासु पाकिसक्यो। अब सुप हाल्ने बेला भयो। फाइनली भालेको मासु पाकिसकेको अवस्था, सुप लाएर
दुईटा
उतापट्टि खुट्टा दिएको अवस्था,
मलाई पुग्दैन यहाँ।
यतापट्टि सुपसँग पाकिसक्यो। Hello everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। सम्पूर्णमा नमस्कार, म विष्णु कुमार श्रेष्ठ। आज चाहिँ विजय दशमीको शुभ अवसरमा चाहिँ हामी अब टिका लगाउनलाई अब सुरु गरिरहेको अवस्था हो। र अब भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
के पातेको पहिले तल पर्दा बाटोमा नचलाइ
नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु। र अब हाम्रो चाहिँ सम्पूर्ण कार्यक्रम चाहिँ अब पुरा भइसकेको छ।
केमा
टिको यता कलश सबै कुरो बत्ती बाल्न बाँकी छ, सबै कुरो चाहिँ रेडी भइसकेको अवस्था छ।
यो चौपारामा
र अब एडिट भिडियो चाहिँ युट्युब च्यानलमा ल्याउँछु। कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल अब टिको यता कलश बत्ती सबै ठिक रेडी भइसक्यो।
ए तँ लाउने परि
ल अब सुरु भयो। विजय दशमीको सबैलाई शुभकामना। अब त्यहाँ लाइटमा फेरि किन आएको?
अलि
हात धोएर मात्रै पैसा दिनु कसो गर्छ?
आइज आइज सागर आइहाले, सबैजना एकैचोटि लगाइहाल्नुपर्छ।
ल अब दसैँको टिकाको साइत शुभ साइत थपियो।
ठिक्क लगाइदिनु अलिकति।
धेर किन लगाइरहनु, यहाँ फेरि पर्छ चामल यो त।
यो त कलशको पानी यसो थर्किनु ए जान्दै यसो गर, कस्तो नजानेको नजानेको यसो गर्नु
लु गरेको थिएन है त्यसो त, तिहारमा पो त्यसो गर्छ
हुन्छ हुन्छ।
तिहार न दसैँ बत्तीलाई उ गर्नु पर्छ नि मान्छे।
सन्देश नआउने,
पानी धेर लाउनु त्यहाँ दही ठिक्क लगाइदियो गोलो
ठिकै परेपछि त हतार छिटो हल्काबाट पो हुन्छ त।
अलि यस्तो ठाडो ठाडो न म त त्यसरी।
भयो।
अब कता दाहिनेपट्टि टालिदियो यता यहाँ
यहाँ पनि
मान्छेले देब्रेपट्टि
उठ्न है टेकुवा, छोरालाई पैसा दिनु हुँदैन त,
तैँले भनेर हुन्छ, पहिलादेखि दिएको तँलाई त 1 रुपियाँ दिन्छु,
मैले त भन्नुपर्छ, बुहारीलाई अलिक बढी दिनुपर्छ। ए म त सृष्टि थाम्ने म चाहिँ
हातमा देऊ पैसा
निकै हुन्छ एकछिनको लागि।
त्यही थपिदिन्छु म
अलिअलि हुन्छ। अनि कासी दिनु है, धेरै डाँडो थर्काउनु भएन गयो
गहिले थर्का बेसमारी
बाँदर पनि भागिँदैन,
राम्रो ज्ञानी हो, आमासँग नबाज
झन् बाँच्नु
के भनेको त्यही हुन्छ आशीर्वाद।
जस्तो पनि आमाले नबाजे आमालाई।
त्यही त हो त नि जस्तो।
र भिडियो गरिरहेको छु।
ए भिडियो किन गर्नुपर्छ? त्यही त होला हाँसी, आमा कस्तो राम्रो हाँसी दिएर आमाले त्यस्तै दिन्छ हाँसी।
भाग्यमानी।
छिटो आइज
मजाले टाढिदिनु ल यति ठिक्क सागर आयो। सार आउने बेला भएको
ल है सागरबाट खै त खै आमालाई
अहिले पछि त्यहाँ सार आयो
चामल त छलिनै पर्छ।
कहाँ गयो त्यो?
लुगा लाउँदै होला।
त्यसलाई खोलिदिनुलाई घाँस हाल्नलाई यसलाई हतार खुट्टा धुँदा लुगा लगाउनु।
ए
ल आज दसैँको टिका लाउने कार्यक्रम हुँदैछ।
तैँले उठ, महिलाले उठ। ए सार आयो उता
त्यहाँ यहाँ
नस् यो चाहिँ ऊ भयो।
यहाँ
जेठो उँभो होइन त, जेठो कहाँ छ उता?
कान्छोबाट सुरु हुँदैन।
चढ नै अब त्यो त
ल ल ल, त्यसो अलिक टोपी लगाएको हुन्छ नि त तिमीहरू।
हुँदैन।
यसले उता ढल्क
अलि ठाडो भयो गोलो यसलाई त यसलाई
पर्दैन
अलि माथि लाउनु पऱ्यो, फेरि कहाँ लगाएको
हुन्छ हुन्छ।
यी हो, यी त हो त।
चल्नीमा पो त।
ए हुन्छ, यी गोलो लगाइदियो अलिक
मेरो भाग्यमा
लास्टमा उहाँ कान्छ आइज चन्द्र दाजुको छेउमा बस लुडे हजुरले खुट्टाउनु
ल गाइजहरू, अब आज टिकाको साइडमा टिका लाउने कार्यक्रम चाहिँ भइरहेको छ।
कुनै हात धोएर लाउनु भने
यहाँ डोल्योस् न त।
आयो आयो कान्छाको पालो म पनि लगाइदिन्छु।
आउँछ कान्छ नि, हाँस त कान्छ।
ल ज्ञानी हुनु, बुद्धि लामो होस्, पढाइ धेरै पढ्नु है।
यसै थाप खान्छ यसै बुझे यस्तो ठाडो ठाडो
अझलाई मात्रै दुध खुवाउँछ। साँच्चै बाबुले त मलाई त के दिएको पैसा पनि
ए त्यो
के दियो?
थोरै पो दिएको रहेछ, तर 100 रुपियाँ
10 10 रुपियाँ 50 दिएको
मलाई नि 50 हो त नि,
भए धेर हो, छोरालाई त एक रुपियाँ पनि दिनु हुँदैन साँच्चै।
ल यहाँ रोक भाग्यमा
अब बाबाले लगाइदिने कि आमाले लगाइदिनु
म लाइन्छु नि।
कहाँ आमाले हुन्छ, बाउले लाउनु पर्छ।
ल त भने
बाउ
पछि पाला पाला पछि बस कान्छ ती
म लाउँछु। अन्त बस।
बस्नु
ऐन्द्र नसुते दुर्गा भने आशीर्वाद दियो भने
अनि मेरो नाम काटिहाल्यो।
दुर्गा भने होइन भन्छ त
त्यसो भन्छ। ल अब शुभ आशीर्वाद दसैँको टिकाको।
ल पैसा
के को नातिलाई पैसा दिएको पैसा त घरको मान्छे खै आउनु कान्छ हाम्रो अरूलाई ढोकेर ल खुट्टामा जिउ खुट्टामा
लु देखौँ होइन यो के अलि सानै त।
हातै हुन्छ।
पर्दैन पर्दैन खै जम्मा लगाएको खै
अन्त
माइलालाई त पैसा डबल पैसा नखाए
रङ पनि के पनि हाल्दा
राम्रो भयो।
बिहान बिस्कुट दिन्छु भनेर
ए आस गरिरहेको
ल ल भाग्यमानी ठुलो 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 बडावा लाउनु, भाग्यमानी ठुलो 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 हुनु, ज्ञानी हुनु, सफल हुनु भनेको मान्नु।
कस्तो
अब के गर्ने?
यो रङ के
नखाए होस् कान्छ टिकी ल टिकी पैसा होइन आसी त अब दिनमा 2-3 गिलास मागेर खानु भनेको के आसी गाडा नखानु गाडा नखानु आमा माथिसम्म
खै आँसी दिएको छ।
ल
नझर्नु वा भन्ने होइन।
रङ पनि थोरै लगाएको रहेछ।
ल कान्छो बुढाले भनेको यसले मलाई हिजो सय रुपियाँ ल खै अब त अनि ढोक्नु पर्ने त होइन छोरी मम्मी भयो के भयो
मम्मीलाई त्यही मम्मीले जानु
कान्छाले ढोक्दैन र स्याबास मेरो कान्छा छोरा त झन् भाग्यमा उसलाई
भाग्यमानी कान्छ।
आइज ल त के
त कति पैसा दिनुपर्छ ल।
बा
चुप यहाँ चाहिँ बस।
त्यसो गर्नु हुँदैन।
उहाँ बस।
आयो भने पैसा छैन भनेर त ठाउँ आएर रहेछ न यसलाई त हिजो 100 रुपियाँ हुनुपर्छ 100 रुपियाँ के म राख्छु
ल ल
यो अब खानेलाई के केरा हो?
यहाँ आइज न आइज। अनि ल आइज के नखान्छ
आमाले दिएको नि अब कस्तो मान्छे हौ खानु पनि नखाए भरे खानुहुन्छ नि त यहाँ राखेर त्यो टपर तोखै छ यो राख्नुपर्छ है त्यहाँ नखानु बोक्रा
10 रुपियाँ पैसा कसले खसायो?
कान्छाले होला कान्छा बाहिर निस्किरहेको
ऊ तल थियो त किचन छेउमा।
कान्छाले होला नि।
कान्छाको त के को पुग्छ हौ
खै गिलास ल्याऊ यता दिनु पर्यो त्यो।
ए बोकिराख्नु नि भरे टिका लाउने हामी
ए